नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा अरू कन्ट्रीको तुलनामा चाहिँ यो आयरल्यान्डमा धेरैजना नेपालीहरूको चाहिँ सिलेक्ट गरिरहेको छ। अहिलेसम्ममा तपाईँको लगभग 300 जति नेपालीहरू चाहिँ त्यहाँ पुगिसक्नु भएको छ। र अब यो आयरल्यान्ड भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको अब डिमान्डहरू कुनै पनि मेन पावर कन्सल्टेन्सीहरूमा चाहिँ आउँदैन। यसको लागि तपाईँ आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ र त्यहाँको कुनै कम्पनीबाट तपाईँले चाहिँ स्पोन्सर पाउनुभयो अथवा कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र यसमा तपाईँले अब कसरी एप्लाई गर्न सक्नुहुन्छ, कसरी जबहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाउने छु। र यो आयरल्यान्ड जाने भनिसकेपछि मेन कुरो भनेको चाहिँ तपाईँको त्यहाँबाट कम्पनीहरूबाट चाहिँ स्पोन्सर पाउनुपर्ने हुन्छ। अब स्पोन्सर खोज्नको लागि चाहिँ आयरल्यान्डमा जबहरू एप्लाई गर्ने विभिन्न साइटहरू रहेका छन्, ती साइटहरूबाट चाहिँ हामीले जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। र कुनै कम्पनीले चाहिँ तपाईँलाई हेरेर सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र यहाँ कतिपय साथीहरूको सिलेक्ट गरेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको मेलहरू पनि आइरहेको छ। यदि तपाईँले पनि अब एप्लाई गर्नुभयो, सिलेक्टमा पर्नुभयो भने तपाईँको पनि यो खालको मेल चाहिँ आउँछ। तपाईँले अब कुन जबमा एप्लाई गर्नुहुन्छ त्यो जबसँग रिलेटेड कुराहरू चाहिँ यहाँ उनीहरूले सोध्छन् र तपाईँले अब रिप्लाई गर्नुभयो, त्यो क्वेसनहरूको एन्सर दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँको अगाडिको प्रोसेसहरू हुन्छ। र तपाईँले अब यो आयरल्यान्डमा अहिलेसम्म कति नेपालीहरू चाहिँ त्यहाँ पुगेको छन् भनेर चेक गर्न चाहनुहुन्छ भने यो साइटमा तपाईँ आउन सक्नुहुन्छ। यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले चाहिँ कुन कन्ट्रीबाट कति चाहिँ वर्क पर्मिटहरू पाएको छ भनेर चेक गर्न चाहनुहुन्छ भने यसमा त यो लिस्टमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ साथ जानुभयो भने यहाँ नेपालबाट अहिलेको अवस्थामा चाहिँ कति मान्छेको भिसा लाग्यो त 2025 मा भनेर यहाँ देख्न सक्नुहुन्छ। 243 जनाको चाहिँ अहिलेको अवस्थामा भिसा लागेको छ अथवा त्यहाँ पुगेको छन् भन्ने कुराहरू गरेको छ र यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अरू पनि विभिन्न कन्ट्रीहरूबाट चाहिँ थुप्रै नेपालीहरू गएका छन् र अरू कन्ट्रीको तुलनामा अब नेपालबाट पनि थुप्रै मान्छेहरू चाहिँ त्यहाँ गएको छन्। र साथै अब तपाईँले कुन क्याटेगोरीमा चाहिँ बढी मान्छेहरू गएको छन् भनेर पनि यहाँ चेक गर्न सक्नुहुन्छ। धेरै जसो चाहिँ तपाईँको यो एग्रिकल्चर डेरी फार्म सम्बन्धी बढी मान्छे चाहिँ लगेको छ, यहाँ देख्न सक्नुहुन्छ। लगभग तपाईँको 200 जना नेपालीहरू चाहिँ यो एग्रिकल्चर डेरी फार्मतिरै गएको छन् भनेको छ। र अरू अरू जबहरूमा पनि यहाँ थुप्रै चाहिँ डिमान्डहरू रहेको छ। तपाईँको हस्पिटालिटी, कन्स्ट्रक्सन सम्बन्धीका कामहरूमा पनि थुप्रै मान्छेहरू चाहिँ लगेको छ भनेर यहाँ देखाएको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ आयरल्यान्डको गभर्नमेन्टको साइट रहेको छ। तपाईँले आफै चेक गर्न चाहनुहुन्छ भने त्यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यो साइटमा सबै विवरणहरू चाहिँ यहाँ राखिदिएको छ। त्यस्तैको पछाडि अब तपाईँले जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यो एउटा साइट रहेको छ। यो साइटमा आएर तपाईँले आयरल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँको क्लिनर, हस्पिटालिटी, त्यस्तैको पछाडि तपाईँको फार्मिङ सम्बन्धीका विभिन्न जबहरू चाहिँ उपलब्ध रहेको छ भनेको छ। त्यस्तैको पछाडि अब तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सुरुमा नाम, थर, त्यसपछि तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर यहाँ सोधेको छ। र अलिकति मुनि गइसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो इमेल आइडी, फोन नम्बर र तपाईँले कुन जबमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, त्यो सिलेक्ट गर्नु पर्यो। के के काम तपाईँले गर्न सक्नुहुन्छ भनेर यहाँ देखाएको छ। त्यसमा तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ र अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँलाई सोधेको छ अब यो तपाईँले मिट कटरमा एप्लाई गर्न चाहनुहुन्छ अथवा अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ, यहाँ आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। र यहाँ मुनि आएर चाहिँ तपाईँले आफ्नो सिभी अपलोड गर्न सक्नुहुन्छ। यो कम्पनीमा अहिलेको अवस्थामा चाहिँ थुप्रै डिमान्डहरू रहेको छ भनेको छ, तपाईँले चेक गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले अरू कुराहरू चेक गर्न चाहनुहुन्छ भने यो तिनवटा बटनमा क्लिक गरेर यहाँ चेक गर्न सक्नुहुन्छ। सेल्स छ, त्यसपछि तपाईँको फार्मिङ छ, यस्तै जबहरू चाहिँ यहाँ अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ। यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको सुँगुर पालन सम्बन्धीको कामहरू पनि यहाँ उपलब्ध हुन्छ भनेको छ। अब तपाईँको यसमा स्किल छ अथवा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र सामान्यतया आएका कुराहरू तपाईँले आफ्नो फर्म फिलअप गर्नु पर्यो, त्यसदेखि पछाडि आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीको बारेमा सम्पूर्ण कुराहरू रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले डिटेल्समा चाहिँ सबै कुराहरू पढ्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि तपाईँले त्यही हो आफ्नो सामान्य विवरणहरू, इमेल आइडी, त्यसपछि कुन जबमा एप्लाई गर्ने हो त्यो तपाईँले सिलेक्ट गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन् यो कम्पनीभित्र, तपाईँले चाहिँ चेक गरेर आफ्नो एप्लाई गर्न सक्नुहुन्छ।
र अरू पनि थुप्रै साइटहरू रहेका छन् आयरल्यान्डमा जबहरू एप्लाई गर्ने, ती सबै साइटहरूको लिङ्क मुनि पाउन सक्नुहुन्छ, त्यहाँबाट तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुभयो। त्यस्तैको पछाडि भनेको अब यो धेरैजनाको चाहिँ सिलेक्ट गरेको भनेको यो साइट रहेको छ, यो चाहिँ आयरल्यान्डको गभर्नमेन्टको साइट रहेको छ। अब यो साइटबाट तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ लेख्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले अब यहाँ जस्तै डेरी फार्म भनेर सर्च गर्नुभयो भने अहिलेको अवस्थामा 68 चाहिँ जबहरू उपलब्ध छन् भनेको छ। र यहाँ देख्न सक्नुहुन्छ प्रायः जसो डेरी फार्म असिस्टेन्टका जबहरू चाहिँ उपलब्ध रहेको छन् भनेको छ। अब तपाईँले कुनै एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने यो एरोमा तपाईँले क्लिक गर्नु पर्यो। त्यसदेखि पछाडि अब यो कामको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले के के काम गर्नुपर्ने हुन्छ, के कस्तो स्किल एक्सपिरियन्स चाहिन्छ, यी सबै कुराहरू चाहिँ यहाँ लेखेको छ। र तपाईँको चाहिँ कति तलब तपाईँले पाउन सक्नुहुन्छ सबै कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि त्यहाँ जुन एउटा इमेल आइडी दिएको छ त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी पठाएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। र कामहरू चाहिँ तपाईँको प्रायः एग्रिकल्चर अथवा यो डेरी फार्म सम्बन्धीको चाहिँ उपलब्ध हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि तपाईँको तलब चाहिँ 34,000 युरोभन्दा माथि हुन्छ वर्षको भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रायः जसो यो डेरी फार्ममा तपाईँले एप्लाई गर्दाखेरि पनि ट्र्याक्टर अथवा कुनै तपाईँको ड्राइभिङ सम्बन्धी स्किल छ भने चाहिँ बढी प्राथमिकता हुन्छ भनेको छ। र यदि तपाईँ चाहिँ युरोपभन्दा बाहिरको मान्छे हुनुहुन्छ भने त्यसको लागि सबैभन्दा पहिले तपाईँले चाहिँ कुनै कम्पनीबाट स्पोन्सर लिनुपर्छ भन्ने कुराहरू गरेको छ। र यहाँ तपाईँले एप्लाई गर्नको लागि चाहिँ यो जुन एउटा इमेल आइडी दिएको छ यो इमेल आइडीमा आफ्नो सिभी पठाउनु होला भन्ने कुराहरू यहाँ गरेको छ। त्यसपछि तपाईँले जबको क्याटेगोरी चाहिँ एग्रिकल्चर सम्बन्धी अथवा एग्रिकल्चर डेरी फार्म सम्बन्धीको रहेको छ भनेर यहाँ देखाएको छ। यही तरिकाबाट चाहिँ अब तपाईँले जुन जबमा तपाईँको आफ्नो स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू खोजेर यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अथवा तपाईँले पिग सम्बन्धी काम गर्न चाहनुहुन्छ भने पनि यसरी सर्च गरेर एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ सर्च गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ लगभग 30-35वटा चाहिँ जबहरू उपलब्ध छन् भन्ने कुराहरू यहाँ गरेको छ। अब कुनैमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो हिसाबमा चाहिँ सिभी पठाउन सक्नुहुन्छ, यो कम्पनीलाई मेल गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कम्पनीहरूको चाहिँ इमेल आइडी राखिदिएको छ र तपाईँले के के काम गर्नुपर्ने हुन्छ, कति तलब पाउन सक्नुहुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ। तपाईँले चाहिँ आफ्नो हिसाबमा हेरेर यो तरिकाबाट ट्राई गर्नुहोला। र अब यो आयरल्यान्डको अनलाइन एप्लाई अथवा सेल्फ एप्लाई गर्ने भनिसकेपछि एप्लाई गरेको सबैजनाको चाहिँ सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँ आफैले चाहिँ आफ्नो सिभीहरू बनाएर फ्री रूपमा यसरी ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।